डिएसएमको प्रोडक्ट सबैजनालाई चाहिँ सेवन गर्नुहोस्, सबैजनाले चाहिँ डिएसएमको प्रोडक्टलाई चाहिँ माया गर्नुहोस् भन्न चाहन्छु। तपाईँ हाम्रो एउटा कुनै दबाई होइन, यो प्रोडक्ट तपाईँ हाम्रो चाहिँ एउटा के हो भन्नुहुन्छ भनेपछि तपाईँ हाम्रो चाहिँ एउटा हेल्दी खाना हो, अर्ग्यानिक खाना हो। यसमा कुनै हेर्नुहोस् र पहिलाको दुनियाँलाई हेर्नुहोस्, सोच्नुहोस् एकचोटि, पहिलाको चाहिँ जमानामा तपाईँको चाहिँ 100 रुपियाँले के के आउँथ्यो र अहिलेको चाहिँ तपाईँको 3-4 हजारले के के आउँछ भन्ने कुरा होइन। जमाना तपाईँको चाहिँ उही हो। कसरी सस्तो छ भन्नुहुन्छ भनेपछि तपाईँले र मलाई डिस्ट्रिब्युटर एउटा कार्ड बनाइसके पछाडि 4-5 महिना पछाडि हामीले फ्री खान सकिन्छ। यदि तपाईँ हामीले चाहिँ चाह्यौँ भने है, यो हामीले प्रोडक्टलाई किन्नु पर्दैन। यसमा सिस्टम यस्तो छ कि फ्री खाने सिस्टम छ। तपाईँले र मैले बाहिरको गुड मर्निङ डिएसएन सबैजनालाई फेरि पनि अल अफ you र देश विदेशबाट छरिनुभएका सम्पूर्ण डिएसएन प्रेमी, स्वास्थ्य प्रेमीप्रति एकदमै विशेष धन्यवाद र एकदमै फेरि पनि गुड मर्निङ डिएसएन भन्न चाहन्छु। पक्कै पनि यो एउटा युट्युब च्यानललाई हेरेर चाहिँ सबैले चाहिँ साथ सपोर्ट दिनुहुन्छ अथवा लाइक र चाहिँ सब्सक्राइब पनि गर्नुहुन्छ भन्ने पुनः आशावादी छु। र मेरो नाम झबेन्द्र, हालको बसाइ पन्जाब पटियालादेखि। म भर्खरै स्टोक पोइन्टमा आएको छु। यो स्टोक पोइन्टमा आउनुको कारण उद्देश्य यो छ, आज चाहिँ हाम्रो मईको 2 तारिकको चाहिँ म प्रोडक्ट ल्याउन देशमा चाहिँ प्रोडक्ट पाइन्छ, त्यो प्रोडक्ट ल्याउनलाई म आएको छु। र सबैजनालाई चाहिँ फेरि पनि सबैजनाले चाहिँ आग्रह गर्न चाहन्छु, डिएसएमको प्रोडक्ट सबैजनालाई चाहिँ सेवन गर्नुहोस्, सबैजनाले चाहिँ डिएसएमको प्रोडक्टलाई चाहिँ माया गर्नुहोस् भन्न चाहन्छु। र डिएसएमको प्रोडक्ट तपाईँ हाम्रो कुनै दबाई होइन, यो प्रोडक्ट तपाईँ हाम्रो चाहिँ एउटा के हो भन्नुहुन्छ भनेपछि तपाईँ हाम्रो चाहिँ एउटा हेल्दी खाना हो, अर्ग्यानिक खाना हो। यसमा कुनै पनि त्यस्तो चाहिँ मिलावट र कुनै पनि केमिकल छैन। यसले चाहिँ शुद्ध खाना र शुद्ध अर्ग्यानिक चिज भएको हुनाले नै हाम्रो शरीरलाई तन्दुरुस्त, फुर्तिलो र चाहिँ लामो समयसम्म चाहिँ हाम्रो चाहिँ के त एउटा यङ राख्ने चाहिँ एउटा ठुलो भूमिका खेलेको छ। त्यस कारणले गर्दाखेरि डिएसएमको प्रोडक्टसँग म एकदमै कम्पेयर छु र डिएसएमको प्रोडक्टसँग धेरै रिलेसन र चाहिँ धेरै नाता जोडेको छु, गहिरो नाता छ यहाँसँग। त्यो भएको हुनाले मैले आज चाहिँ अफिसतिर झरेको छु। कोही कतैले हेर्दै हुनुहुन्छ, कोही कतैले चाहिँ यो डिएसएन बुझ्दै हुनुहुन्छ भने र बुझ्न चाहनुहुन्छ भने तपाईँहरूले पनि चाहिँ डिएसएन के रहेछ भनेर चाहिँ युट्युब अथवा तपाईँले गुगलमा गएर चाहिँ सर्च गरेर हेर्ने कोसिस गर्नुहोला, तपाईँले पाउनुहुन्छ। र धेरैजनाले भन्नुहुन्छ डिएसएन प्रोडक्ट त ल्याउनु हुन्थ्यो, पैसा छैन, महँगो छ भन्नुहुन्छ। त्यो महँगो होइन, तपाईँ र मेरो सोचलाई महँगो बनाएका छौँ, त्यति नै हो, अरू केही पनि होइन। अहिलेको दुनियाँमा हेर्नुहोस् र पहिलाको दुनियाँलाई हेर्नुहोस्, सोच्नुहोस् एकचोटि, पहिलाको चाहिँ जमानामा तपाईँको चाहिँ 100 रुपियाँले के के आउँथ्यो र अहिलेको चाहिँ तपाईँको 3-4 हजारले के के आउँछ भन्ने कुरा होइन। जमाना तपाईँको चाहिँ उही हो र सिर्फ एउटा महँगाई मात्र बढेको हो। महँगाई चाहिँ के छ भन्दा बाहिरको चिजहरूको रेट बढ्दै बढ्दै गएको छ। त्यसमा हामीलाई चाहिँ 5 रुपियाँ मिल्ने ठाउँमा हामीले 20 रुपियाँ तिरेका हुन्छौँ भने यसमा हाम्रो चाहिँ 5 रुपियाँ मिल्ने ठाउँमा 5 रुपियाँ हामीले तिरेर ल्याएका हुन्छौँ। तर जुनसुकै ठाउँमा जानुहोस् डिएसएमको प्रोडक्ट रेट एउटै हुन्छ। अल इन्डियामा एउटै रेट छ, अल नेपाल एउटै रेट छ, अल तपाईँको चाहिँ मलेसियामा एउटै रेट छ। हरेक कन्ट्रीको देशमा तपाईँको हरेक देशमा उही रेटको छ, जुनसुकै ठाउँमा जानुहोस् तपाईँ। तर अरू चाहिँ बाहिरको चाहिँ किराना पसलमा के छ भन्दा तपाईँले चारवटा पाँचवटा दोकानहरू छोडेर चाहिँ तपाईँले सोध्नुहोस्, तपाईँलाई अलग अलग रेटहरू बताउँछन्। रेट किन बताउँछन् भन्दा उहाँहरूको चाहिँ एउटा खुद्रा नाफामा चाहिँ हामीलाई चाहिँ के हुन्छ त 5-10 रुपियाँ उनीहरूले नाफा गर्नको लागि हामीबाट ल्याउनको लागि अलग अलग रेटहरू बताउँछन्। तर यसमा त्यस्तो छैन। यसमा चाहिँ शुद्ध एउटा चाहिँ खाना छ। यो खानालाई हामीले चाहिँ यदि तपाईँहरूलाई चाहियो भनेपछि कफी, टुथपेस्ट, साबुन होइन, चाय होइन, जुसदेखि लिएर चाहिँ हाम्रो चाहिँ एभ्रिथिङ सबै सामग्रीहरू मिल्छ। यी वस्तुहरूलाई चाहिँ तपाईँ हामीले चाहिँ सेवन गर्न थाल्यौँ भनेपछि हाम्रो जिन्दगी, हाम्रो भविष्य सुरक्षित रहनेछ भन्न चाहन्छु। र महँगो छैन मित्रहरू, महँगो त तपाईँको केवल सोचलाई महँगो बनाउनु भएको छ र डिएसएन प्रोडक्ट एकदम सस्तो छ। कसरी सस्तो छ भन्नुहुन्छ भनेपछि तपाईँले र मलाई डिस्ट्रिब्युटर एउटा कार्ड बनाइसके पछाडि सस्तो रेटमा एमआरपी जुन रेट लेखेको हुन्छ त्यो बाहिरपट्टि चाहिँ उसमा रेट लेखेको भन्दा यो यसको रेटभन्दा मलाई डिस्काउन्टमा मिल्छ।
यो डिस्काउन्ट मिलेपछि यो मलाई सस्तो पर्छ, तर योबाट चाहिँ हामीलाई धेरै एउटा चाहिँ स्वास्थ्यलाई पनि फाइदा भयो र योबाट हामीलाई पैसा रिटर्न आउँछ। र यसै गर्दै हामी एक दुईजना साथीहरूलाई सेयर गर्दै गयौँ भनेपछि हामीले यसबाट फ्री खान सक्छौँ। यो भोलिको दिनमा हामीले चाहिँ 4-5 महिना पछाडि हामीले फ्री खान सकिन्छ यदि तपाईँ हामीले चाहिँ चाह्यौँ भने है। यो हामीले प्रोडक्टलाई किन्नु पर्दैन। यसमा सिस्टम यस्तो छ कि फ्री खाने सिस्टम छ। तपाईँले र मैले बाहिरको जति पनि सामग्रीहरू ल्यायौँ अथवा खरिददारी गऱ्यौँ भने त्यसमा सिस्टम छैन फ्री खाने, तर यसमा सिस्टम फ्री खाने सिस्टम छ। आदरणीय सर मिस म्यामहरू, तपाईँ हामीले चाहिँ यो सिस्टमलाई बुझ्ने कोसिस गरौँ। अब 2 रुपियाँ कहाँबाट आउँछ त हामीलाई, अथवा 2 रुपियाँ अटोमेटिकली कताबाट आउँछ भन्ने चाहिँ प्रविधिहरू अप्नाउनु पर्यो। हाम्रो चाहिँ त्यस्तो चाहिँ उही पुरानो सोचलाई चाहिँ सोचेर नबसौँ, अब चेन्ज गर्नु पर्यो। तपाईँ र म गरिब, तपाईँ र म एउटा खुन पसिना बगाएको छौँ विदेशमा, खुन पसिना बगाएको पैसा हामीले नेपालमा घर परिवारले पठाउँछौँ। त्यही घर परिवारले बाहिर गएर चाहिँ सामग्रीहरू लिँदाखेरि त्यो पैसा सकिन्छ अनि रह्यो के? त्यो भएको हुनाले कति बाहिरको मान्छेलाई, बाहिरको पसललाई मोटो बनाउने, अब हामी कहिले मोटो बन्ने त? हामी कसरी आफू मालिक बन्ने भन्ने कुरा बुझ्न जरुरी छ। अब हामी आफूले खुद मालिक बन्न चाहनुहुन्छ भने डिएसएनको प्रोडक्टलाई सेवन गर्नुहोस्। तपाईँ खुद मालिक हुनुहुन्छ, तपाईँ खुद एउटा हिरो हुनुहुन्छ, खुद तपाईँ चाहिँ एउटा लिडर हुनुहुन्छ। किन भन्दा डिएसएनको प्रोडक्ट खान्छ तपाईँ निरोगी हुनुहुन्छ, डिएसएनको प्रोडक्ट खान्छ तपाईँलाई पैसा आउँछ, डिएसएनको प्रोडक्ट खान्छ तपाईँले फ्री खान सक्नुहुन्छ, यसलाई किन्नु पर्दैन। तपाईँ भोलिको दिनमा चाहिँ जुनसुकै ठाउँमा जानुहोस्, जुनसुकै देशमा जानुहोस्, तपाईँले फ्री खान पाउनुहुन्छ। भने कि फ्री खाने चिजलाई हामीले चाहिँ अपहेलना गर्ने नेभर नगरौँ त्यसलाई, तर मेहनत गरौँ। यत्रो वर्षसम्म हामीले अन्तिम गुलामी गरेर मेहनत गरेका छौँ भने कि यसलाई हामीले चाहिँ दुई चारजना के हामीले चाहिँ नबताउने त बताउने, तर मेहनत गरेर यसलाई फ्री खाने चाहिँ सिस्टम बताए बसाल्यौँ भनेपछि हामीलाई पैसा लागेन। यस्तो सिस्टम डिएसएनमा रहेछ। डिएसएनमा लुकेर बसेको भए चाहिँ यो सिस्टमलाई हामीले बाहिर अझै खोलेर हिँडौँ र यो सब प्रत्येक व्यक्तिलाई बताउँ, प्रत्येक व्यक्तिलाई जानकारी दिउँ र यो सिस्टमलाई चाहिँ सबैको माझ पुऱ्याउँ भन्ने आशा लिन चाहन्छु। र तपाईँहरूले पनि गर्दै जानुहोस्, मैले पनि गर्दै गएको छु। म तपाईँहरूकोबाट कतै कसैको अलिकति कन्ट्याक्ट बिछोड भएको होला, कतै तपाईँको मेसेज दिन नसके होला, कतै चाहिँ तपाईँले कल गर्न नसके होला, कतै तपाईँले त्यस्तो देख्नु भएको छ अथवा तपाईँले महसुस नगर्नु होला कि यो मान्छे हरायो कि डिएसएन छोड्यो कि भन्ने चाहिँ त्यो कहिले नगर्नु होला। म जहाँ छु डिएसएनमा छु, जे चिज खाएको छु डिएसएन चिज खाएको छु, म डिएसएनकै थ्रु छु, डिएसएनलाई कहिले पनि म छाडेर जाँदैन। तपाईँको साथमा छु, तपाईँको चाहिँ एउटा हातमा नभए पनि तपाईँको चाहिँ एउटा नजरमा छु होला, तर पनि म यही भन्न चाहन्छु, आज म डिएसएनतिर झरेको छु अफिसतिर, तर तपाईँहरू पनि डिएसएनको नजिकको ब्रान्चतिर जानुहोस्, नभए तपाईँले होम डेलिभरी गर्नुहोस्, तर डिएसएन प्रोडक्ट खाएर फ्री खाने सिस्टम र पैसा तपाईँले आफ्नो पैसा आफैलाई प्राप्त गर्नुहोस्, अरूलाई नदिनुहोस् भन्दै यहाँहरूबाट म अहिले छुटिन चाहन्छु। तपाईँहरूले चाहिँ कतै जिज्ञासा छ यस्तो महँगो सस्तो भन्नुहुन्छ भने तपाईँले चाहिँ त्यो सोचलाई सबैभन्दा ठुलो बदल्नुहोस्, ह्याबिट बदल्नुहोस्, सोच बदल्नुहोस्, विचार बदल्नुहोस्, होइन? तपाईँको हाम्रो चाहिँ एउटा तपाईँ हाम्रो मस्तिष्क बदल्ने भनेपछि डिएसएन गर्न सजिलो छ। विदेशमा बस्नु भएको छ, तपाईँले डिएसएन गर्नुभयो भने धेरै मैले भन्दैन, 10-15 हजार अटोमेटिकली आउने ठाउँ बनाउनु भयो भने तपाईँ नेपालमा आएर बस्नुहोस्, तपाईँलाई अटोमेटिक पैसा आउँछ। त्यस्तो सिस्टम हरेकले बनाऊ। हामी पहिले नै गरिब छौँ, अझै पनि कति महँगिँदै गएको छ, चर्किँदै गएको छ। यो महँगाई हामी बाँच्न गाह्रो छ। अब डिजिटलको दुनियाँ, डिजिटलको चाहिँ यी प्रोडक्टहरू र इन्टरनेटको चाहिँ माध्यमबाट हामीले यी यस्ता अर्ग्यानिक चिजहरू खान पाऊँ, खाँदै गयौँ अथवा तपाईँ हामीले यस्ता सेवन गऱ्यौँ भनेपछि हामी सजिलोसँग र लामो समयसम्म निरोगी, लामो समयसम्म हामी खुसी र चाहिँ एउटा स्वस्थ भएर चाहिँ जिन्दगी जिउन सक्नेछौँ भन्दै यहाँहरू बिचबाट म बिदा हुन चाहन्छु। हस्, नमस्ते। गुड मर्निङ डिएक्सन कतिले हेर्नुभयो, कतिले सुन्नुभयो होला। Thank you very much, thank you so much. Good morning DXN.